पहिला बधाई चाहिँ झ्यापा दिइहाल्नु, अनि पछि फोटो खिच्नु।
भाइले खिचेको अनि फोटो रहन्छ त, पत्रिकामा आउने होइन नि त यो, किन डराएको हो र?
शुभकामना दिन आउनुभएको छ केपि ओलीलाई। अनलाइनमा आइरहेछ लाइभ, क्यानाडा नेपालमा, क्यानाडा नेपाल देशभरि हेर्दै हुन्छ।
कुनमा? ए हो र, भेरी गुड। ए यो त साँच्चै हो रहेछ, उहाँको चाहिँ हो रहेछ एकदम। यो त देशभरि आइरहेको छ, देशभरि आइरहेको छ हो यो लाइभ। होइन लाइभ
हामीसँग ऋषि दाई हुन्छ, कोमल ओली दिदी हुन्छ, ऋषि दाई कोमल ओली दिदी हुन्छ। हामी लाइभमा छौँ दाई। केपि ओलीले यहाँ शुभकामना दिन आउनुहुन्छ नि दाई, केही भनिदिनु न त।
केपी शर्मा ओली यो देशको एउटा दूरदर्शी नेता हो। त्यसैले गर्दाखेरि उहाँले जुन किसिमको एउटा भिजन ल्याउनु भएको छ अब समृद्धि र विकास, त्यसमा वाम गठबन्धनको पूर्ण रूपमा बहुमत पनि आएको छ। अब केपी शर्मा ओलीको नेतृत्वमा सरकार बन्दैछ र सबै नेपालीको चाहना छ अब देशमा विकास, समृद्धि, राजनीतिक स्थायित्व। त्यसैले गर्दाखेरि सबै पक्षहरूको एउटा सम्मिश्रण र सबैलाई मिलाएर लिएर जाने एउटा दूरदर्शी नेता चाहिएको छ देशमा अहिले। त्यो केपी शर्मा ओलीले पुरा गर्नुहुन्छ भन्ने आधारहरू बिस्तारै तयार भएको छ।
तयार भएको छ। Thank you दाई।
दाजुभाइ कम्पिटिसन, दाजुभाइ कम्पिटिसन।